Hello guys, what's up, welcome back to my channel. So भर्खरै हामी कहाँ आइपुग्यौँ? साकुरा गिचो, साकुरा गिचो भन्ने स्टेसनमा आइपुगेका छौँ। यो चाहिँ कहाँ भन्दाखेरि योकोहामा पर्छ। अनि त्यसपछि योकोहामा स्टेसनको एक स्टेप अगाडि हो, तर एरिया चाहिँ योकोहामै पर्छ।
एकैछिन अगाडि
अनि यहाँ चाहिँ बवाल भ्यूहरू देख्न सक्छौँ हामीले होइन, त्यही भएर चाहिँ आज हामी यहाँ घुम्न आएको। सो आज चाहिँ मेरो शरीरमा साथी छ, अनि त्यसपछि हामी दुईजना चाहिँ टक्क लगाएर घुमघाम गर्छौँ होइन, 2 रुपियाँ। अनि त्यसपछि कस्तो हुन्छ के हुन्छ तपाईँलाई देखाउँछौँ यहाँको होइन, लाइक ठाउँहरू कस्तो छ के छ है।
बवाल छ बवाल।
अनि पछाडि यो एकी मान्छेहरू यहाँ निस्किने जाने गरेर चाहिँ, अनि ब्याकग्राउन्डमा हुन्छ यहाँतिर सिटी छ, अब रोडहरू छ होइन, बिल्डिङहरू छ। अनि त्यसपछि टक्क लगाएर है म चाहिँ यसरी हामी चाहिँ डाइरेक्ट गएकोबाट आएको होइन त, डाइरेक्ट गएकोबाट आएको। अनि त्यसपछि खास गरी हाम्रो टोकियोमा काम थियो, अनि टोकियोको काम सकियो। अनि सकेपछि यो काममा जाउँ न त भन्ने यतिकै फ्लोमा प्लानिङ बनाएँ, अनि त्यसपछि हामी हिँडिदिइहालेको क्या। त्यही भएर अब हेर्नुहोस् भिडियो लास्टसम्म कस्तो हुन्छ होइन, टक्क लगाएर एकदम बवाल हुनसक्छ होइन, म आश गरिरहेको छु। त्यही भएर चाहिँ होइन, अनि के गर्नु लास्टसम्म के गर्नु
हेरिदिनु होला।
है, त्यही हो कुरा चाहिँ। सो अहिले चाहिँ हामी कहाँ छौँ? योकोहामा छौँ। यहाँ अगाडि चाहिँ बोर्ड छ है, मेरो साथी अगाडि यहाँ बोर्डभन्दा ह्यान्डसम टक्क लगाएर हिँडिरहेको छ। अनि यो चाहिँ योकोहामा चाहिँ यस्तो छ, नर्मली यस्तो हेरौँ, यस्तो यस्तो बिल्डिङहरू छ, पछाडिपट्टि यस्तो दामी छ। ओ मान्छे यहाँ फोटो खिच्न आउँदो रहेछ नि त, यसरी दामी फरेनर रहेछ। ल गाई जिदम बाइक यो भइहाल्यो। यहाँ पार्क रहेछ। ओ सुगे, I just love this place man.
टक्कै बसेर बियर हान्नु पर्छ
के बोल्या के बोल्या? यता जानु मिल्छ होला नि, मान्छे हिँडिरहेछ त।
यहाँदेखि।
अनि यो चाहिँ बोर्ड है, यो बवाल बोर्ड रहेछ। अनि यो ठुलो बिल्डिङ, यो चाहिँ के भन्छ यसलाई, योकोहामा ल्यान्डमार्क टावर भन्दो रहेछ। अनि यो अघि कस्तो मजाले बत्ती बलिरहेको थियो, अहिले यहाँ टाइम पनि देखाउँदो रहेछ। कस्तो मजाको कुरा चाहिँ, जस्तो हेर्ने हो भने अहिले कति बज्यो भनेर चाहिँ 5 बजेर 46 मिनट गइसकेको छ। सो यसरी देखाउने गर्दो रहेछ। अनि यो कस्तो राम्रो कुरा के छ भन्दाखेरि यसको लाइटको कनेक्ट चाहिँ होइन यो बिल्डिङसम्म पनि हुन्छ, प्लस यो बिल्डिङसम्म, यो बिल्डिङको जुन चाहिँ यो छ नि यो त्यो उसमा जुन लाइट बल्यो नि होइन, यहाँ जुन लाइट बल्यो त्यो बिल्डिङमा पनि त्यही लाइट बल्दो रहेछ। प्लस मेबी यिनीहरूको यसमा र यसमा पनि सँगै कनेक्सन होला। अनि यहाँ के हुन्छ त्यो हाम्रोमा केबल कार जस्तै टाइपको देखेको थिएँ यहाँ, सानो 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 यहाँ मान्छे कस्तो दामी ठाउँ कि यहाँ पैसा पनि तिर्नु पर्दैन, टक्क आयो यहाँ बेलुका चिलमा बस्यो। ए यो बोर्ड हेर्नु एलिफेन्ट जाने हो। अनि त्यसपछि यहाँ पनि बोर्ड रहेछ, चढ्न मिल्ने खालको होला मेबी। अहिले चाहिँ अब ए बोट होइन रहेछ, my bad. यस्तो दामी ठाउँ हजुर है। त्यो झिलिमिली बन्दो रहेछ, यस्तो मजा आयो के, यति मजाले ब्युटिफुल बनाएको छ यो ठाउँलाई। साथी त्यहाँ छ। 9 8 7 6 5 4 3 2 1।
ए 6 बजे होला।
त्यही हो त नि, नबुझेको। वाउ, कस्तो राम्रो।
त्यस्तै गएर त्यहाँ छ कि फेरि
कस्तो कस्तो दामी ठाउँ छ होइन। अनि यो उसको लाइट होइन ठ्याक्कै कनेक्सन, यो माथिको बिल्डिङ छ, यो बिल्डिङ जुन लाइट यो यहाँ बल्यो त्यो लाइट यहाँ बल्छ, त्यसको रिफ्लेक्सन यहाँसम्म जान्छ, यहाँ पनि त्यसरी मतलब छ। अनि पछि उयो पनि यो बिल्डिङको पनि सेम। सोचेको कस्तो है, यस्तो ठुल्ठुलो बिल्डिङ छ होइन, यस्तो यस्तो बिल्डिङलाई। अनि यो साइडमा ट्याक्क लाएर जो यो भयो यसको ट्याक्क यो पुरै हेर्दा नि कस्तो फाल्टै ठाउँ जस्तो देखिन्छ। अनि यहाँबाट चाहिँ जुन चाहिँ यो केबल कार, हाम्रो नेपालमा केबल कार भनिन्छ यसलाई, यहाँ गइरहेछ। अनि यहाँ पोखरी छ, अनि त्यसपछि यहाँ ठ्याक्कै पोखरीको यसमा रेस्टुरेन्ट बनाएको छ यहाँ ठ्याक्कै यो। अनि त्यसपछि यो बिल्डिङहरू भइहाल्यो, केबल कार त्यहाँबाट त्यहाँ जान्छ। त्यो साइड, यो साइडमा चाहिँ के छ, स्टेसन छ, एक छ। अनि त्यसपछि यहाँ ठुलो ठुलो मलहरू छ। यो चाहिँ टावर हो विशेष गरी।
गेट भयो
कस्तो लाग्यो ठाउँ?
बबाल
मल छ है।
खतरा।
अनि यस्तो बसेर अघि हामी त्यहाँ उता बसेको थियो, त्यहाँ बसेर हेर्दै बसेको थियो, यतापट्टि हेऱ्यो। अनि अहिले त्यहाँ टाइम पनि देखाइरहेको छ, 6:01
यतातिर काठमाडौँ पर्ने है, यतातिर पनि हुनुपर्ने, सही हुन्छ।
है। सिसी के अरे यो सिसीको पनि यतातिर हुनुपर्ने के, यो काममा त सुरु खोज्ने के, यही पोइन्टको मात्रै के प्रायः जस्तो।
बेलुकातिर आयो।
अनि दुई चारवटा मजाले ट्राई गर्ने, भयो हुन्छ नभए हुँदैन भन्ने तरिकाले मान्छेहरू यहाँ हिँड्नु आउँछ यसरी टक्क लाएर। अनि ऊ पर त्यो पर हेर्ने हो भने चाहिँ त्यहाँ चाहिँ रोड छ, ब्रिज छ, त्यो बिचमा रोड छ। अनि यहाँ चाहिँ गाडीहरू सरर गइरहेछ। सो यो भित्र चाहिँ पुरै गेमहरू लाइक हाम्रो नि के भन्छ त्यसलाई, फन पार्क जस्तै होइन, एम्युजमेन्ट पार्क हो के भन्छ नि होइन। यहाँभित्र पुरै छ। अघि त्यहाँ कराउँदै थियो, रोलर कोस्टर थियो त्यहाँ खेल्दै थियो। यहाँ पनि सानो सानो घुमिरहेको छ यो साइडमा पनि।
त्यहाँ त्यहाँ लेजर लाइट पुरा माथि गइरहेको
यो चाहिँ यो बिल्डिङबाट लेजर लाइट हान्छ क्या माथि, कस्तो माथिसम्म यो बादलहरू भयो, यो गएको देखिन्छ। फाइनली रात भएपछि यो बोर्डहरू चाहिँ कुद्नु सुरु भएछ है। कस्तो मजा आएको थाहै पनि थिएन।
मान्छे छैन यो
छ मान्छे ऊ पछाडितिर, यसमा छ, यसमा पनि छ।
अगाडि राम्रो।
यसरी बसेर सर हामी फोटो खिच्दै थियौँ, हामीले नोटिसै गरेन के, कुद्न पनि सुरु भइसकेको छ। कहाँबाट उतै उतैबाट आएको हो कि यता यतैबाट आएको हो कि
केबल कार चाहिँ कहाँ जान्छ?
है? ऊ त्यहाँ कता ऊ त्यतातिरबाट सुरु भएर यो केबल कार यहाँ हुँदै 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 स्टिल उतै गइरहेछ कि त्यतैतिर हो कि अझै उतै हो, तर त्यतैतिर जस्तो लाग्छ धेरै त ऊ त्यहीतिर होला।
यता त
हिँड्दा हिँड्दै हामी यहाँ आइपुग्यौँ। यो चाहिँ झिलिमिली भएको एरिया रहेछ है। यो खै के को हो? यो फाल्टै त्यो र यो फाल्टै फाल्टै हो कि सेम सेम हो? यो पारी छ, यो वारी छ, यहाँ पनि खेलिरहेको छु त्यो मान्छेहरूले। अनि यो चाहिँ के अरे के भन्छ हो, यस्तै छ, यस्तो दुइटा छ। अनि यो बिचमा ब्रिज छ, त्यो लन्डनको के को थियो जस्तै समथिङ लन्डन हो कि कतातिरको, लन्डन ब्रिज जस्तै है यो।
लन्डन ब्रिज।
अहिले म देखाइदिन्छु यताबाट। ए मान्छेहरू त्यहाँ त्यसलाई चाहिँ कराउँदैछ,
तर यो त्यति छैन।
ठिक्कको रहेछ। यहाँभित्र हेर्न सानो चिटिक्क परेको कोही नजाने रहेछ। ल अघि भनेको ल यो ठाउँहरू यस्तो रहेछ है, नाइटमा एकदम राम्रो।
त्यहाँ
म फेरि पनि आउँछु होइन, क्यामेरा किनेपछि भन्ने मेरो सोच छ होइन। साथी फेरि आउने होइन त?
फेरि आउने हो।
फेरि आउने हो, त्यति पनि बस्ने गरी आउने हो। अनि त्यसपछि यो सिप अघि देखाउनु खोजेको, ल हामीले त्यो साइडबाट हेरेको, यो चाहिँ एउटा मोडल छ सिपको, कस्तो मजाले बनाएको छ। यो भित्र जान मिल्दैन जस्तो छ, कोही पनि गएको देखेन, तर एकदम सजाउनुको लागि देखाउनुको लागि राखेर चाहिँ कस्तो राम्रो थियो क्या यो सिप।
ल यो टावर चढ्नुपर्छ। ल
अहिले नै
चढ्नु ल।
जङ्गेको तिमी यस्तो नजङ्गेन। तर मैले बुझिनँ कि त्यो पारीको र यो यिनीहरू सेम हो कि फाल्टै फाल्टै हो, बुझिनँ कि मैले।
कस्तो सेम
जस्तो यो पारीको जुन चाहिँ यो छ नि, यसको उतापट्टि खेल्नेहरू टन्नै छ नि होइन, अनि यता पनि यो पनि त्यसकै भाग हो कि फाल्टै हो भन्ने थाहा भएन कि,
यहाँ त्यहाँ पनि छ, यता पनि एउटै।
फाल्टै हुनसक्छ। त्यही हो, हम लोग जा रहे हैं, इधर पारी हो रही है, सो यही हो ठाउँ चाहिँ। अनि अघि भनेको थिएँ त्यो लन्डनको के अरे ब्रिज भनेको थियो नि, यो छोटावाला। ल कस्तो राम्रो रहेछ नि यो सब, मैले राम्रो नगरेको। यस्तो गर्दा पानी यस्तो गर्दाखेरि ठ्याक्कै फोन यो पानीभित्र गयो भने के होला कि, साथी बेहोस, साथी बेहोस हुन्छ, साथीले मलाई घरै जानु दिँदैन।
तिम्रो क्रेडिट कार्ड छ त त्यहीँबाट ल्याइहाल्नु।
मेरो सब क्रेडिट कार्ड दिन्छु, सब क्रेडिट कार्ड दिँदा पनि यो फोन आउँदैन के।
राख्नु तिम्रो क्रेडिट कार्ड छ त, खाली भयो भने आइहाल्छ फोन त।
राखेर के खाली भइसक्यो। ए है त्यो त हो, त्यो त हो।
तिम्रोबाट
यहाँ चाहिँ हामी रोड, यो साइडमा रोड रहेछ।
जाने खेल्न
के को कसरी पैसा तिर्ने हो र?
त्यहीँ छ त्यसको टिकट।
हो जाउँ त नि, ट्राई हान्ने हो। किन हिँड्दै चाहिँ ट्राई हान्नु, मलाई पनि डर लाग्छ, त्यो पनि जाउँ न, आऊ हिँड्दै हुन्छ, पर्छ पर्छ, आऊ न।
डर लाग्छ।
कस्तो डराएको छ्या, मलाई खास बवाल डर लाग्छ होइन।
भयो भयो, त्यही केटीहरू छ नि,
गइदिउँ न। ए मान्छे पनि छैन रहेछ है।
छैन केटीहरू मात्रै छ त्यहाँ भर्खर खेलेको।
तर फाल्टै पैसा तिर्ने हो कि टिकट यसको लागि फाल्टै काटेर आउनुपर्ने हो? यस्तो रहेछ, यहाँ गर्दो रहेछ। ऊ त्यहाँ टिकट काट्ने हो कि मिल्छ नि, मिलिहाल्छ नि सर, तपाईँको लागि हो।
होइन हो,
यो भर्खर पेन्टिङ गरेको हुनुपर्ने यो बेन्च, अनि बस्दाखेरि पाइन्टमा अनि लाइन येल्लो कलरको।
म आउँछु भनेर
ल यहाँ कस्तो दिन्छ, म पनि बसेँ यसो बस्नु पऱ्यो चक्क लगाएर
दामी यहीँ बसेँ। गर्मी दिनमा सही हुन्छ मान्छे।
है, चिसो अब।
Under the neon lights, we're chasing dreams. Brothers side by side, unraveling schemes. Laughter in the air, the world feels so right. Just two souls wandering through the nightlife. Brothers having fun, dancing under the moon. Every moment we steal like a sweet, timeless tune. In the city of stars, we're never alone. Just me and my brother, carving out our own.
कस्तो भयो, रिङ्गटा चलिरहेको छ एकछिन मात्रै होइन, छोटो रहेछ होइन, तर लास्ट हुन्छ नि सुरु सुरुमा क्या जान्छ होइन, अलिकति लाग्छ। पछि जब त्यो अप एन्ड डाउन माथि हुन्छ नि, अब यस्तो डर लाग्छ। अनि त्यसपछि फेरि जब कुदिर घुमिरहन्छ नि, त्यसपछिबाट टक्क लागेर नर्मल जस्तो लाग्छ, अनि केही लाग्दैन, त्यस्तो डर लाग्दैन,
बवाल। मजा आयो।
मजा आयो। तर छोटो, धेरै छोटो है, एकैछिन मेरो
त्यही एकैछिन सकिहालेँ। त्यो माथि तल लग्ने चाहिँ अलिक बढी गइदियो कि हुने।
तर मजा आयो।
मजा आयो।
अहिले चाहिँ हामी कहाँ छौँ? अहिले हामी मेन ठाउँमा आइपुग्यो नि त।
खतरा आयो
अनि ऊ त्यहाँ मान्छेहरूले बाई बाई गर्दैछ। सो अहिले चाहिँ हामी मेन ठाउँमा छ, अनि फरेनहरू छ।
त्यहाँ लास्ट भिड रहेछ यार। ल
ओए ए उनीहरू दुईजना बसेर देख्यो, ऊ त्यो देख्यो, हो यसरी त यो चल्दो रहेछ, यो अर्कैवाला रहेछ, यो माथि पनि रहेछ एउटा। अनि त्यसपछि यहाँबाट पनि कोही आउँछ कि? ऊ त्यो माथि त्यो घुम्नेवाला फाल्टै रहेछ। यो चाहिँ स्लोमा जान्छ। मैले बुझेअनुसार, मैले फुजीको हाइल्यान्डमा खेलेअनुसार चाहिँ यो ओए पानी झ्याममा हाने रहेछ नि त।
खै बस्यो
अब त्यतिकै रोकिराख्नु भएन, अनि कुदाइराखेको नि। हो यसको केसेसमा चाहिँ यो बिस्तारै जान्छ, के हुँदा यो एक राउन्ड मात्रै हो, 1000 रुपियाँ रहेछ, एक राउन्ड मात्रै हो। अनि यो जस्तै यो गइरहेको छ, यो बिस्तारै जान्छ, मान्छेहरू भित्र आउँछ, फोटो खिच्छ, भिडियो गर्छ, भ्यूहरू हेर्छ। अनि त्यसपछि यो माथि जान्छ, फेरि यस्तो बिस्तारै गएर आउँछ होइन, अनि पछि बिस्तारै मुनि आउँछ, एक राउन्ड भइसक्यो, त्यही हो काम। अनि यहाँ चाहिँ अलिकति सुटिङ गर्ने अनि यसो उयो हान्ने जस्तो रहेछ। फेरि मान्छे भएन के,
मान्छे बसेको बेला त सर्दा पानी
उछिरिन्छ नि बित्छ। अब यो चाहिँ के छ भन्दाखेरि यो यसलाई रोक्न मिलेन के, किनकि अर्को आउनु दिनु पऱ्यो नि त। यो चाहिँ कन्टिन्युसली भइरहन्छ, अनि बस्ने मान्छेहरू बस्नेमा गइरहन्छ।
कहाँदेखि झर्छ त्यो मान्छे कसो झर्छ?
यति गर्छ नि, त्यही मुनि कता उतातिर होला नि, पछाडितिर होला मलाई जस्तो लाग्यो। अनि ऊ त्यहाँ चाहिँ त्यो हाम्रो नेपालमा हुन्छ नि त्यो बलहरू हानेर के के ढलाउनु पर्ने टाइपको छ, मान्छे कम भएर हो कि।
उहाँ त्यो
माथि खेल्दैछ त्यहीँ केटीहरू कराउने। त्यो चाहिँ दुईजना हो कि चारजना समथिङ बस्ने आइपुग्छ हुन्छ उयो। ओए अरूभन्दा नि यस्तोमा नि त्यो टर्निङ आउँछ नि, यस्तो टर्निङ आउँछ नि, टर्निङ आउँदा चाहिँ डर लाग्ने हो कि, किन सिधै जाँदा खासै डर लाग्दैन, टर्निङमा चाहिँ डर लाग्छ, यस्तो हुन्छ। ओ तर यिनीहरूको सिधा कराएको छैन नि सिधा जाँदा है, जब टर्निङ आउँछ कराउँछ अरे। ऊ देख्यो नि, अब कराउँदैन होला हल्का होइन, टर्निङ आएपछि कराउँछ। ओए हामीले मिस गऱ्यो नि यार, त्यो झर्छ जस्तो लाग्छ, कडाऱ्याङ गरेर झर्ला जस्तो कि फेरि। तर यो कामको यो एम्युजमेन्ट पार्कको खासियत चाहिँ के रहेछ भन्दाखेरि यो चाहिँ कुनै पनि लाइक सर्टेन एरियाभित्र छैन क्या, यो चाहिँ ओपन ठाउँ हो। जस्तै त्यही रोड छ होइन, यहीँ छ नर्मली, कुनै यस्तो यो लाइक गेट सेट छैन होइन, कुनै पनि टिकट जहाँ यता ठाउँ ठाउँमा टिकट मिसिन हुन्छ त्यहाँ गयो किन्यो सिधै खेल्यो, कस्तो मजाको रहेछ कि, त्यो चाहिँ मलाई राम्रो लाग्यो। जस्तै अरू ठाउँमा गयो भने तिमी त्यो एउटा बारेको हुन्छ त्यो ठाउँलाई स्पेसिफिक रूपमा
टिकट लाग्यो यहाँ त हेर्न
लाग्यो। यहाँ त आनन्द छ, टिकट सिकट केही पर्दैन, छिर्यो हेऱ्यो हेऱ्यो आफ्नो आनन्दले कि यसरी जान्छ, पानीले छ्यापिन्छ।
हेऱ्यो
अनि जस्तै अघि हामी रोडबाट त्यही रोडबाट आएको, त्यही रोडबाट त्यहाँ छुँदै छिरेको, खै आनन्द छ हेर्नलाई, डुल्नलाई होइन, फोटो खिच्नलाई चाहिँ एक रुपियाँ लाग्दैन। जस्ट लाग्ने भनेको चाहिँ आफूलाई कुनै गेमहरू खेल्न मन छ भने त्यसको लागि चाहिँ पैसा लाग्छ। के कसो साथी, यस विषयमा के भन्न चाहन्छौ तिमी? कि मैले गलत बोलेँ?
सही।
ए आयो खेल्ने मान्छे आयो।
ए एक्लै, ए दुईजना एक्लै त कहाँ
ए दुईजना छ। ल यो दुईजनाले चाहिँ यो खेल्न आँटेको रहेछ।
यहाँ हेर्न मजा आउँछ कि रियाक्सन।
तर यिनीहरू कहाँ यो कतिको लामो छ कि, किनकि यहाँ आउन टाइम लाग्छ यिनीहरूलाई। यति राम्रो बिल्डिङहरू छ अनि यति राम्रो साथी छ। आयो छैन, आयो छैन, आयो जस्तो लाग्छ यार, कहिले यहाँ झुकाइदिन्छ नि फेरि। हामी यहाँ कुरेको छौँ, कतिखेर आउँछ भनेर अहिलेसम्म आएको छैन। त्यहाँ मान्छेहरू अझै पनि टन्नै छ। आयो कि क्या? आयो सबै भिडियो गर्नुपर्छ क्या तिनीहरूको।
टाइम लाग्दो रहेछ
मैले भनेको थिएँ धेरै टाइम लाग्छ कि, आउँछ होला अब। अब त आउनु पर्ने हो।
अब त।
रोल क्यामेरा
आयो
खतरा करायो त्यो अगाडि केटीको, खतरा करायो कि। ल है साथीले गाडी कुदाउने भएको छ है, हो बसिसकेको छ है ड्राइभर साहेब। अनि त्यसपछि पैसा हाल्नु पऱ्यो। म त यहाँ छ हौ, कोही हाल्नु ठाउँ के? ठिक छ। अब त्यसपछि 3Dमा क्लिक गर्ने होला सायद, त्यो बटनमा क्लिक गरेर त होइन त 3Dमा स्टार्ट हुन आँटेको जस्तो छ है, त्यो टाइम सुरु भइसक्यो। त्यहाँ अगाडि चस्मा उयो गर, आफूलाई ठिक्क हुने गरी।
तान्न मिल्दैन
मिल्दैन, तिमी अगाडि जानु पऱ्यो,
कसरी
अलि अगाडि जानु हो, त्यसरी हेर न।
यसरी सिट गराउनु मिल्दैन।
ऊ त्यहाँ हेर त निगारी त्यो चुज गर, उता बटन थिच, रातो बटन राइट साइड, यो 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 यो। ल ड्राइभर साहेब रेडी भइसकेको छ है। ओ यसपछि उयो बाइक खेल्ने हो म चाहिँ, त्यो बाइक कसरी खेल्छ थाहा छैन। ओए हामी पनि ट्राई गर्ने यो अहिले। सुरुमा साथीले यहाँ ट्राई गर्छ। गाडी रेडी भयो कुद्न? रेसरहरू रेडी भइसकेको छ है। साथी कहाँ हो खोइ?
खै यार कहाँ हो लेफ्ट?
इज्जत नफाल है त्यहाँ फेरि।
ए कुन चाहिँ हो म?
यहाँबाट त मधुरो देख्छ, तिम्रोबाट क्लियर देखिन्छ होला है।
ए लेफ्ट।
हो कुदायो साथीले, कुदायो है, के गर्छ जस्तो है साथीले। ड्राइभिङ लाइसेन्स धेरै गयो, धेरै गयो। ए नाइस, लेफ्ट धेरै गयो।
ए कता?
तिमीलाई ट्राफिकले समात्छ अहिले यस्तो पाराले त। यहाँबाट चाहिँ ब्लर देख्दो रहेछ, तर साथीले चाहिँ त्यहाँबाट चाहिँ साइड क्लियर देख्छ होला।
तर यो अलिक भएन नि त,
8th position
यसरी हुँदैन
सकिसक्यो, तिमी 8 भयो। ए होइन, तिमी 8मा छौ, जाउँ न। तिमीसँग बुस्ट होला, उति ब्लू कलरको बुस्ट होला।
होइन यो
ए होइन पो, ए त्यो चेन्ज भयो।
कलर
अब तिमीलाई गाह्रो भयो त्यस्तो त। ए साथीले कुदाइरहेको छ है ल गाडी। अब यस्तो पाराले तिमीलाई नि साथी सुरुमा त रेसबाट बाहिर निकाल्छ, त्यसपछि ट्राफिकले तिमीलाई समाउँछ, त्यसपछि चिड हान्छ, त्यसपछि फाल्टै पुलिसले समातेर जेलमा हाल्छ। तिन तिनवटा केस हुन्छ तिमीमा त। है रेस चलिरहेको छ, हाम्रो साथी एकदम जङ्गिरहेको छ है। खतरै ड्राइभर हुन्छ जस्तो छ साथी भविष्यमा गएर। भविष्यमा गएर चिट चाहिँ दोहोरो खाने रहेछ तिमीले। तिमीलाई ट्राफिकले चाहिँ धेरै समाउने रहेछ भविष्यमा गएर, थाहा भइसक्यो।
यहाँ बाइक साइकल रहेछ, उता पनि गेम रहेछ। अनि त्यसपछि अर्को भनेको चाहिँ यस्तोहरू, यो एक्सन फिगरहरू, यो my hero एकाडेमीको भयो, यो चाहिँ मलाई थाहा छ नि कुन चाहिँको हो, यो ड्रागन बल्सको भयो, अनि त्यसपछि यो वान पिसको भयो। यिनीहरू चाहिँ सबै यो निकाल्न मिल्छ, त्यसरी यो निकाल्ने हो अड्काएर, जुन चाहिँ एकदम रेयरली पर्छ हो। होइन साथी? आम्बो 8जना रेस खेलेको थियो साथी, 8औं नम्बरमा छ। चान्चुने मान्छे हो त। 2 मिनट, 2 मिनट सेकेन्ड, 1 सेकेन्ड 0 सक्यो टाइमिङ। वा, कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन साथी, 8जनामा तिमी 8औंमा थियौ,
अनि टप्नु पऱ्यो नि पछाडिबाट।
पछाडिबाट टपेकै हो तिमीले। हातै बाङ्गो हो तिम्रो साथी, फेरि ट्राई गर ल, एउटा चाहिँ गयो है। ल ल ल ल, तिमीमा छैन रहेछ दम।
Under the neon lights, we're chasing dreams. Brothers side by side, unraveling schemes.
अहिले चाहिँ हामी फर्किँदैछौँ। अनि त्यसपछि यो पछाडिपट्टि चाहिँ मेन ठाउँ थियो। वा, look at the view, यस्तो दामी छ, लाइटहरू हानिरहेको छ। यसले जुन लाइट हान्छ बाइकहरूको सबै बिल्डिङहरूमा सबै ठाउँमा त्यही लाइटले रिफ्लेक्ट गरिदिन्छ कि, यस्तो मजा आएको छ। यिनीहरू सबैजना फर्किँदैछ। हाम्रो चाहिँ खाइखात्सु क्लबमा बस्ने प्लानिङ थियो, तर अझै पनि टाइम भएको कारणले गर्दा हामी फर्किने भ्याउने भएको कारणले गर्दा हामी फर्किने प्लानिङ गऱ्यौँ।
Just me and my brother, carving out our own.
त्यो बोट आएर मैले तिम्रो बिचमा ल्याइरहेको छु।
Sidewalks glimmer, stories in our stride. Heartbeats sink as we ride the wild tide. Memories unfold in the shimmering glow.
Sir photo खिच्नु भनेर बसेको होला, त्यहाँ पोज दिइसकेको छु। अगाडि नै प्रोफिट लाएर साथी एउटा फोटो जाओस् न भन्नु खोजेको होला, मैले बुझिसकेँ। अझ हेर नि त फेरि। के हो सर,
हजुर सर।
कहाँबाट आइपुग्नु भयो तपाईँ?
ए म यतैबाट आइपुगेको।
हजुर हजुर, नेपाली हो?
नेपाली हो नि।
अनि यसो हेर्दा त फेरि हजुर म पनि नेपाली नै हो।
तपाईँ पनि नेपाली हो दाइ? ए म भर्खर आएको।
भर्खर आएको, काम पाएको छ नि?
अनि काम पाएको छैन दाइ, यार लगाइदिनु न ह्यान्ड क्यासका।
छैन? ए त्यसो भए यसो गर,
अँ
शनिबार के छ?
शनिबार खाली हो नि दाइ यार।
खाली हो, तर मेरो काम छ।
अँ
आइतबार, ल आइतबार के छ?
आइतबार खाली हो दाइ।
तर आइतबार मेरो हल्का काम भएको कारणले गर्दाखेरि सोमबारतिर गरौँ कि?
दाइको ल सोमबार ल के गरौँ?
ला भाइ सोमबार त फेरि मेरो फाल्टै बाहिर जानुपर्ने काम छ।
ए दाइ यार।
यसो गर न, तिम्रो नम्बर म तिमीलाई मेरो नम्बर दिइरहन्छु, मलाई मेसेज गर्नु, म तिमीलाई यसो भनौँला नि, यता कुरा कुरा मिलाउँला नि है।
ल हुन्छ भइहाल्छ दाइ, जसरी पनि काम खोज्नु पऱ्यो दाइ, गाह्रो भइसक्यो यार, खाना पनि खाएन, खाने पनि छैन।
ल के भने खानासाना खान्छ कि छैन? पानी, ल पानी पियो, यो पानी। बिचरा नेपालबाट आएछ, जापानमा भर्खर भर्खर आएको अरे भाइले, बिचरा काम पनि पाएको छैन, पैसा पनि छैन।
धन्यवाद दाइ, पैसा पनि छैन दाइ।
अब पैसा चाहिँ दिनुहुन्थ्यो, त्यति साह्रो पनि छैन, त्यही पनि पक्कै म हेर्छु ल मेरो गोजीमा छ कि छैन पैसा। यहाँ मसँग छ, तिमी टेन्सन नदेऊ न, यो त बढी हुन्छ भाइलाई, झन्डैमा 5 रुपियाँ दिएँ मैले भाइलाई, बढी हुन्छ नि त्यो त। एकको कहाँ गएछ? ल इचियन हो यो चाहिँ, 1 रुपियाँ हो जापानको। भाइले हुन्छ नि?
रुन दाइ,
ए भाइ के हो? होइन के गर्छ भाइ, के भाइ यस्तो?
ल हुन् दाइ, बरु यही लाउनु तपाईँलाई दिएँ।
ए बा, अनि भाइ अनि 10,000 बोक्ने मान्छे, अनि काम छैन, पैसा छैन, खाना खाएको छैन, यस्तो भन्न पाइन्छ त नि?
अनि तपाईँलाई देखेर दया लाग्यो दाइ।
आमामामा। ल भाइ धन्यवाद, लागेको ल, ए पाइहाल्यो, अब आज खर्च यही हो, लागेको म चाहिँ। फाइनल अघि नै देखाउनु खोजेको बोर्ड चाहिँ यही हो। यस्तो छ, अलिकति जुम हालेर हेरौँ। यो चाहिँ लाइक युज हुने बोर्ड चाहिँ होइन, यो चाहिँ जस्ट लाइक यतिकै देखाउनका लागि, सपका लागि मोडल टक्क राखेको मात्रै हो होइन। कस्तो मजाको बनाएको छ के। अब चाहिँ हामी फर्किने क्रममा होइन त, किनकि 8:30 भइसकेको छ, ट्रेन पनि याद गर्नुपर्ने हुन्छ। फेरि योकोहामाबाट चिवा पुग्न धेरै टाइम लाग्छ। योकोहामा पछि सुरुमा टोकियो पुग्नु पऱ्यो, अनि त्यसपछि टोकियोबाट मात्रै चिवा हो, अनि त्यही भएर चाहिँ अलिकति टाइम बढी नै लाग्न सक्छ। त्यही भएर हामी ढिलो गर्दैनौँ। फेरि भिडभाड हुन्छ रातको समयमा, सकेसम्म चाहिँ राति नै फर्किनु पऱ्यो कि होइन, कि चाँडै फर्किनु पऱ्यो कि। त्यो अलिकति 6, 7, 8, 6, 7 बजीतिर फर्क्यो भने लास्ट बिजी हुने।
अब हुँदैन। के हुन्छ?
अहिले त अब त अलिक कम हुन्छ, तर बिजी त बिजी नै हुन्छ I guess. ठाउँ चाहिँ एकदम राम्रो छ घुम्नका लागि, होइन बस्नका लागि, घुम्नका लागि, एभ्रिथिङको लागि ठाउँ चाहिँ पर्फेक्ट छ। कपल्सहरू पनि धेरै आउने।
औस मात्रै के फेरि सिङ्गल आउनु लाज लाग्यो यार।
अनि बिचरा साथी
अर्को पटक आउँदा त लिएर आउनुपर्छ कोही खोज यार।
है। जापानी चाहिँ खोज्ने हो कि तिमी? जापानी चाहिँ चाहियो कि तिमीलाई? नेपाली चाहियो कि?
अब जाने पठाउँदैन के, नेपालीले त पठाउँछ होइन, जापानीले बिहा गर्छ फेरि।
केही छैन साथी, मन नदुखो। कोही छ भने मेरो साथीलाई यसो सम्पर्क गर्नु होला, एकदम राम्रो, इमान्दार, मेहनती होइन। अनि सबैभन्दा ठुलो कुरा चाहिँ आइफोन 17 प्रो म्याक्सको मालिक, त्यही हो सबैभन्दा मेन कुरा। सो यही हो बोट, ल क्लोजबाट हेर्ने हो भने चाहिँ।
ए सानो सानो बोट रहेछ।
यो बोट चाहिँ किन राखेको थाहा छ तिमीलाई? सानो सानो बोट टाइटानिक मुभी हेरेको छ भने त्यसमा नि छ नि यसको यो कुराको।
यस ठुलो बोटहरू
जब यो हुनैपर्छ क्या, किनकि यो बोट डुब्यो भने नि केस डुब्नुभन्दा अगाडि यो सानो बोटको युज गरेर अनि त्यसपछि मान्छेहरूलाई, प्यासेन्जरहरूलाई चाहिँ यसमा पठाउँछ क्या।
सानो कत्रो कत्रो हुन्छ यो त सानो हो।
यो त धेरै सानो हो नि,
अनि
होइन ठुलो हो, तर अब त्यो जुन चाहिँ हामीले देखेको छौँ त्यसको कम्पेयरमा चाहिँ सानो हो कि यो। यस्तै यस्तो छ, मजाको छ है, कस्तो मजाले बनाएको, 10 ठाउँमा डोरी बाँधेर। फर्किने होइन त अब?
फर्किनु हो।
जाउँ फर्क्यौँ। अब बिस्तारै बिस्तारै जाडो जाडो हुँदै आयो, जति राति भयो त्यति जाडो जाडो बढ्छ। ल अघि चाहिँ मैले यसरी मेरो फेस क्याम गरेर चाहिँ भिडियो देखाएको थिएन, मैले फाइनली देखाएँ। एन्ड हामी चाहिँ फर्किनु लागेको छ, पछाडिपट्टि बोट छ, अनि त्यता पछाडिपट्टि यो के भन्छ यसलाई, के भन्छ मलाई अहिलेसम्म थाहा छैन के, त्यो पछाडिको त्यो गोलोलाई परकोलाई
त्यसलाई ए के भन्दैछ अघि त्यो उसले
कसले भन्यो मैले सुनिनँ।
त्यो साथीले फोन गरेको नि जापानिज, त्यसले के भन्दैछ, के भन्छ कि यसलाई
मैले बिर्सेँ। त्यही हो कुरा चाहिँ एकदम रमाइलो भयो। सो खुसी लाग्यो, धन्यवाद सबैजना हेर्नु भएको व्यक्तिहरूलाई। ल सबैलाई बाई गरिदिनु नि एकचोटि साथी, बाई, धन्यवाद सबैजनालाई हेरिदिनु भएकोमा। यसरी नै हेर्नु, माया देखाउनु। अहिले चाहिँ हामी माथि आइसकेको छ नि, पछाडिपट्टि मान्छेहरू फर्किँदैछ, मुनिबाट पनि मान्छेहरू आइरहेको छ
यहाँदेखि हिँड्नु मजा आउँछ।
हो। ल हामी चाहिँ लागेको बाई बाई होइन। मेरो साथी दौडिनु बेर छैन फेरि, यो चाहिँ केही गर्नु पर्दैन, यो चाहिँ सिधा उभिने होइन त।
ए आउँदो रहेछ त,
यहाँ उभिने, यो सर्छ, हिँड्न नि मिल्यो, मान्छेले यसरी चाहिँ चाहिँ हिँड्छ
घुरिरहेको छ टक्क हेर्दै।
है। अब यस्तो त नि भ्यू त हेर्ने नि, गर्लफ्रेन्ड छैन साथमा, गर्लफ्रेन्ड भएको भए त नि गर्लफ्रेन्डलाई, ए गर्लफ्रेन्डले तिमीलाई, तिमीले गर्लफ्रेन्डलाई हेर्थ्यौ होला। सो यही हो योकोहामाको ब्युटी।
कति भयो यार? 20 38।
के चाहिँ
म त देख्न आँखाले 58।
33,
ए मेरो आँखा
यो रङ ब्रो। बुढा भयो तिमी, बुढा चस्मा लाउँछौ?
34 भयो होइन, चस्मा लाउनुहुन्छ यार त्यो पावरवाला होइन, पावरवाला चाहियो।
पावरवाला नभए नि पैसावाला हो नि त। ए यसरी कपालहरू बस्छन्, चाहे त्यो कपाल होस्, चाहे त्यो बुढाबुढी होस्, चाहे त्यो अरू जेसुकै होस्, क्या आनन्द छ। उभियो सर यो सर्छ, केही गर्नु पर्दैन दुःख।
तर यसरी उल्टी हिँडेर पनि पुगिन्छ यार यसमा।
किन यो स्लो छ नि त नि, यो फास्ट
तर एस्कालेटरमा पुगिन्न नि फेरि।
त्यो त अनि फास्ट हुन्छ नि त नि, यो त स्लो छ नि, त्यो चाहिँ हामीले हिँडेर पनि पुगिन्छ।
अर्को एस्कालेटर।
ए जस्तै हामी लेफ्ट साइडमा छौँ, हामी उभिरहेको छौँ होइन, अनि राइट साइडमा मान्छेले उसरी हिँडेर जान्छ। हेरेर केटा केटी छ। फाइनली ट्रेन आइसकेको छ, ट्रेन चाहिँ अगाडिबढी छ होइन। तपाईँहरूलाई देखाउनु त मन थियो, त्यही पनि कति लाइक सिनहरू मात्रै, भ्यूहरू, ट्रेनहरू मात्रै हेर्नु चाहिँ कहिले यसो मलाई नै हेर्नु भनेर नि त होइन। सो त्यही कुराकानी चाहिँ। अनि खासै पछाडि मान्छे आइरहेको छ, खासै राम्रोसँग भिडियो बनाउनु त पाइएन, किन भन्दाखेरि समयले गर्दा पनि सबै कुराले गर्दाखेरि हो। प्लस म नेक्स्ट टाइम जब आउँछु तब चाहिँ मेरो हातमा एउटा क्यामेरा हुन्छ जस्तो मलाई आश छ होइन। अब नसके के गर्नु, अनि त्यसपछि तब चाहिँ म बब्बाले बनाउँछु होइन, लाइक सिनेमेटिक भिडियोहरू त्यो क्यामेराबाट फोटो पनि दामी दामी खिच्छु होइन साथी। अनि चाहिँ हामी ऊ म अनि त्यसपछि एकजना छ, एकजना मेरो साथी उसलाई बोलाउँछु। हामी तिनजना चाहिँ 2 दिन 1 रात बस्ने गरी नै, किनकि मैले यहाँ हेरेको थिएँ।
खै कहाँ जानु स्टेसन त्यता
अनि यता पनि पुग्छ त, त्यो पनि जेआर हो, यो पनि जेआर हो।
कति लामो?
सो फाइनली यो ब्याक साइड चाहिँ हामी एकै आइसकेका छौँ। हो यहाँबाट चाहिँ हामी फर्किन्छौँ। सो त्यति नै हो कुरा होइन। त्यति राम्रोसँग यो बनाउन सकेन भिडियो होइन, खुलेर राम्रोसँग होइन, अलिकति ठाउँहरू देखाउन सकेन, किन भन्दाखेरि हामीसँग टाइम पनि लिमिट थियो नि। बस हामी यहाँ बस्ने भए चाहिँ मजाले घुमेर होइन, रातभरि घुमेर पनि देखाइदिन्थ्यौँ। तर के गर्नु, योपालि बसेन होइन त। सो नेक्स्ट टाइम हामी जब बस्छौँ तब चाहिँ बबाल देखाइन्छ तपाईँलाई, बबालसँग ठाउँ।
हामी रातभरि बस्छौँ।
अनि रातभरि डुल्दै यो ठाउँहरूलाई मजाले तपाईँलाई यो काम चाहिँ एक्चुअलमा कस्तो छ होइन, किनकि हामीलाई पनि त्यस्तो थाहा थिएन होइन। म चाहिँ पहिलोचोटि आएको, तिमी सेकेन्ड टाइम होइन त। सो ऊ चाहिँ सेकेन्ड टाइम भयो आएको, अनि उसलाई चाहिँ अलिक थाहा थियो यो ठाउँको बारेमा, मलाई खासै थाहा थिएन। त्यही भएर anyway thank you for so much for watching this video. If you like this video के गर्नु साथी?
के गर्नु? सब्सक्राइब गर्नु, लाइक गर्नु, अनि मिठो कमेन्ट गर्नु।
अनि सकेन त अनि ल बाई बाई गाइस।